हेलो हेलो, नमस्कार सबैजनालाई। मेरो भ्लग सुरु भयो, अमेरिकाको दोस्रो भ्लग। के छ भान्जा, आज हामी कता जाँदैछौँ?
कति साल रे मामा अहिले?
हँ?
कति कुन साल रे अहिले?
अहिले 2081 साल होइन, असोज महिनाको अब आज कति गते भयो नेपालमा भयो होला, 13-14 गते भयो होला।
ल हामी अब यो दसैँको लागि कतिलो खसी ल्याउन जाँदै होइन मामा?
जाँदैछौँ हजुर। अब हामी बस्ने घर यही हो, तपाईँहरूले देखिराख्नु भएको छ। यो हाम्रो कैलाश भाइ। के छ भाइ,
भाइ, धेरै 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 पछि खसी लिन जान आँटेको छ।
कस्तो भइरहेछ? जाँदैछौँ होइन। अनि यहाँ सबिन भाइ काम एकदम रेडी भइसक्नु भएको छ हामी जानलाई। खसीको लागि बेसार चाहिन्छ भनेको भान्जालाई बेसार बिर्सिनु भएको छ। हो भान्जा, अलि धेरै लिएर आउनु हौ।
नेपाली घोडले खसी।
कत्रो खसी ल्याउने भाइ? गोर्ले खसी खाउली घुँडा दसी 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 गोर्ले खसी खाउली। मार हान्ने भाइ चाहिँ यो पछाडिको हो नि, मार हान्छ नि ट्याङ्गै। तर उसले त खासमा खसी छुँदा पनि छुँदैन क्यारे यार। हामी सर लाग्यौँ खसी लिन। हाम्रो ठुलो ग्याङ छ, 6 जना ग्रुप होइन, तर देखाउन अलिक गाह्रो भयो।
सर जिन्दगानी मोटर गाडीमा।
म च्यापिएर बसिरहेको छु। मेरो भान्जा कपालमा चाहिँ अलिक मसिनो मसिनो जुम्रा परेर,
होइन, मेरो जस्तो
हो त्यो जुम्रा मसिनो मसिनो जुम्रा रहेछ।
कपाल भन्ने
ए म देखिनँ यार, मलाई देख्ने मान्छे भएन।
बरु मेरो दारीमा चाया होला नि, कपालमा चाया भन्ने कुरो छैन मेरो।
चाह्यो भने होइन, मैले जुम्रा भने हो क्या।
ए जु खै केटाहरूलाई भेट्ने हो कि कफी सफी खाने?
कफी हान्ने। त्यसपछि हामी वालमार्ट जाने, वालमार्टबाट खसी भुत्ल्याउने, खसीलाई लगाउने, ब्लेड ल्याउने, ब्लेड लिएर अनि त्यसपछि खसी भएको ठाउँमा जाने, खसीलाई भेट्न जाने होइन त भान्जा?
पसल भेट्न जाने हो।
ल अहिले हामी सर ठ्याक्कै स्टोरमा आइपुग्यौँ, हामी काम गर्ने स्टोरमा आइपुग्यौँ।
हामीले काम गर्ने स्टोरमा हौ।
अहिले चाहिँ यहाँ काम, हाम्रो बहिनी पनि यता हुनुहुँदो रहेछ। खै त हाम्रो कोलाबेरी सर, कफी खाने त मेलै लागेको रहेछ नि अहिले त यार।
सब फ्रीको कफी हो, फ्रीको।
फेरि कफी हो।
पैसा लाग्छ है पैसा लाग्छ।
पैसा लाग्छ रे ल।
ठाउँ देशमा आएपछि पैसा लाग्छ है भाइहरू। त्यसरी पैसा नतिरिकन
हाम्रो कोलाबेरी सरको ड्युटी छ अहिले, उहाँ चाहिँ पुरा कफी बनाउँदै हुनुहुन्छ।
यो स्टोरै उहाँको।
हेर्नु
फटाहरू क्या, फटाहरू हिजो जाऊँ भनेर नमान्नेहरू फटाहरू
अब हो, मलाई म लगाइरहेको थियो, बट्टाले माइन गरेको छ भनेर लगाइरहेको थियो।
हिजो जाऊँ भन्दा नमान्ने।
पुरा यस्तो काम हान्दै हुनुहुन्छ उहाँहरू।
It's a 7 pound bag. Two. It's like buy one more, same one.
अब हामी यहाँबाट कफी खाएर निस्किहाल्ने।
के गऱ्यो भने बटाले निकै ल्याएको थियो नि।
पैसा
अहिले त ठ्याक्क छैन, अहिले त छैन, जे नि गऱ्यो नि।
ल बट्टा कति चाहिन्छ त मिलाएर
आज बहिनीलाई नि खसीको मासु चट्ट बनाएर भन्छ, यहाँको फ्राई गरेर ल्याइदिनु है। हेर्नु त बहिनी, हेर्दै माया लाग्दो कति राम्रो।
बहिनीलाई।
आमामा
बहिनीलाई आज ऊ छ वाइन अनि मासु सासु खुवाउनु पऱ्यो छ। यतै लिएर आउनु सानो।
तर मैले प्याज स्याज किनेर ल्याएको थिएँ हिजो, काम लाग्यो नि त। प्याज, अदुवा, लसुन।
कति राम्रो हो बहिनी है, युट्युबमा भाइरल हो मेरो बहिनी। अब
अनि भाइरल हो फेरि। उहाँ चाहिँ हाम्रो के अरे सरकारी बहिनी, सरकारी बहिनी, सरकारी भनेको सबैको बहिनी भन्नु सबको बहिनी, नेसनल बहिनी, यहाँ अमेरिकाकै बहिनी हो, ठुलो
सरकारी बहिनी, सबैको बहिनी, नेसनल बहिनी।
हाम्रो बहिनीलाई खसीको ह्याकुलो,
बहिनी।
ह्याकुलो फ्राई
हल्का कानको पिस, हल्का पुच्छरको पिस, हल्का आन्द्रा भुँडी मिसाएको कटमिसी।
आन्द्रा भुँडी, आन्द्रा भुँडीको अलिकति तलको भाग।
सबै ल्याइदिने। हामी आइपुग्यौँ ठ्याक्कै वालमार्ट। त्यसपछि अब यहाँबाट हामी ब्लेड किन्ने, टमाटर किन्ने। धेरै दिन पछाडि आज खसी मासु भात खाएर सुतिने भइयो, त्यो कुरो एकदम खुसी लागिरहेको छ। हजुर भन्छ फेरि भन्नु त, टमाटर त सेमै हो भन्छ, यहाँ अलिक विकासीमा हो।
हामीतिर पाउने टमाटर यो सेम हो होइन, जात फरक पर्छ हो भने।
टमाटर हालेर खसीको मासुको भात कसरी खाने रे भन्छ, मासु र भात
स्याप हाने यहाँबाट झोल्छु यसरी।
भाग्न पाइन्छ। मैले ब्लेड भेटेँ ट्याक्क लाएर।
कति पर्छ भनिदिनु न
कति पर्छ चाहिँ अब अहिले त्यहीँ चेक गरेपछि थाहा होला। कति पर्ला बाइक आउनु?
200। ए, म भन्दिनँ, अडियन्सलाई भन्नु पर्दैन न।
कति पर्ला?
यसो गेस हान्नु भन्नु।
कति पर्ला यसको? कति पर्ला भाइ यसको?
यो ट्याक्ससँग $3 जति पर्छ।
$3 जति पर्ला। ब्लेड भेट्यौँ। अब खसीलाई खर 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 खसी लाएर चिल्लो बनाउने खसीलाई।
यार यो बम जस्तो यार।
तपाईँको सेल्फ चेकआउट, अनि त्यसपछि यहाँबाट सामान पैसा दिएर हामी निस्किहाल्ने।
त्यो कागतीको
ब्रेड स्रेड ल्यायो होइन दाइ? खसी यस्तो चिल्लो बनाउने भइयो कि खसीको लागि टमाटर धनियाँ पनि ल्याइयो, धनियाँ हालेको मासु खाने भयो आज फेरि। है तेरिका। ल खसी खाने ठाउँमा ठ्याक्कै आइपुग्यो भाइ। कति सुते यार, दिनरात सुते सुते जति बेला पनि हाई गरेछ। कहिले काहीँ त्यसो फ्रेस हुनु पर्यो। भान्जाले गेट खोल्ने कता फेरि भान्जा देखिँदैन नि त त्यही बेला।
भान्जा नै देखिँदैन। भान्जा
सर हामी खसी एरियामा आइसक्यौँ। रातेलाई यो कुरो मन परेन भान्जा।
त्यसलाई यो कुरो मन परेन भान्जा।
यतापट्टि भान्जाले उल्टो गेट खोलेछन्। भान्जा ढङ्गै छैन यार। यिनले भान्जी बुहारी के गरी पालिरहेछन् भन्ने कुरो हो।
भान्जा ट्रिपमा छन्।
जति बेला भान्जालाई मस्त रमाइलो। म जति बेला हामी ठ्याक्कै खसी भएको एरियामा आएको थियौँ होइन पहिलाको, तर एउटै खसी छैन यार, चौरै चौर मात्रै छ, बर्बाद भयो। अब यहाँ गाडी साइड राखेर अब यहाँबाट अर्को ठाउँ छ अरे उतापट्टि जानुपर्ने भयो।
हामीले यहीँ जस्तो समातेको।
ठिक छ, जसरी नि खसी लाने हो खाने हो नि त दाइ, खसी लाने हो खाने हो, खसी लाने हो खाने हो।
लाने हो, खसी चाहिँ लाने हो होइन, खाने हो।
सरप सरप मासुको झोलसँग खसीको ह्याकुलाको झोलसँग भात खाँदा कति मजा होला यार। म त्यो सम्झिन सक्ने स्थितिमै छैन।
चामलको भात खाने आज त।
चामलको भात र मासु खाने हो।
आमा पहिलेको भिडियो उसलाई देखाइदिनुहोस् त, यो पनि देखाएको छैन।
छ यस यता भित्रतिर छ, यसले खसी भनेर यता आएको हो, यता रहेछ क्या अरे, खसी राख्ने ठाउँ यता रहेछ नि त, त्यही भएर बाटो चाहिँ अलि अलि चेन्ज भएर रहेछ पहिलाको भन्दा।
झाडा पखाला लागेको खसी जस्तो छ नि।
यो भेडो पनि रहेछ यहाँबाट। अब खसी समाउने पहिला नरेशले खसी कुदाइ कुदाइ समातेको थियो यहाँ। त्यो कुदा
योभन्दा अगाडि मैले बाहुबली भनेर पक्रेको थिएँ, कति पकाइदिनु मैले
नरेशले यस्तो कुदाएको थियो अन्त बोकेको भान्जाले।
ल मालदा जुरुको पार्नुहोस् मलाई। ल अन्दाज गर्नुहोस् है मालदा खोइ छ।
दसैँ
कति हाम्रो दसैँ, अमेरिकी दसैँ
ठिक छ, साप्रा पनि
बोका
कति रे, कति किलो जति छ अरे दाइ यो?
मेबी 20-25 किलो
20।
कस्तो पुरै सिँगै कि आन्द्रा पनि छुट्टा 15 किलो त्यसो भए
सिँगै त्यो 15 किलो पनि हुन्न।
हो र?
ट्याक्क बाँध्यो, सबै कुरा तयारी भयो। अब खसी मार हान्ने मान्छेको कमी भयो यार यहाँनिर। अरे यार यहाँनिर ग्यास बाल्ने पनि छैन, ग्यास पनि छैन भन्छ, आगो बाल्ने पनि छैन, सबै पानी परेको।
मैले बोल्दैन राम्रोसँग।
खसी पनि 3-4वटा छन्, त्यही भएर हामी चाहिँ ग्यास साट्न जान लाग्यौँ।
खसी पनि सारिदिउँ क्या हो विशाल बरु, खसी पनि सारिदिउँ क्या हो।
एउटा ग्यास हजुर खसी त ठिकै छ दाइ, भइहाल्यो। त्यो सानो सानै रहेछन् यहाँ, अरू पनि ठुला छैनन्, साना छन्,
छैनन्।
दुब्लो पनि छ। प्रोपेन एक्सचेन्जको लागि हामी यहाँ आयौँ सर्कल केमा। यहाँबाट प्रोपेन यो त यहीँ राख्दा नि हुन्छ, भित्र गएर एकजना पे गरेर आउँ अनि त्यसपछि यो चाहिँ यहाँबाट चेन्ज गरेर लाने। एउटा यो सिलिन्डर भए त हामीलाई पुगिहाल्छ आजलाई मस्तै। पानी पाक्दैछ हाम्रो सरर। हाम्रो चाहिँ यहाँनिर गेम पनि पऱ्यो होइन, यो बोतलमा हाल्नु पर्ने भान्जाले हाल्यो यो माथि भित्र यार।
मैले चाहिँ ढाल्छु है त भाइ। ए my turn,
मैले ढाल्ने बेला बाजी हान्ने हुनुहुन्छ है। ल ल मामा ल, आया थोरैले मिस्टेक।
my turn,
ल हाम्रो मालदाको पालो। ल ल बढी
my turn.
अब चाहिँ रमाइलो पऱ्यो मामा, रमाइलो भइरहेछ
एकदम एकदम रमाइलो भएको छैन।
वर्ष र दिनको होइन।
यसलाई फर्काउनु पर्ला यार।
यसो भन्नुहोस् त के भइरहेछ?
ओहो यहाँ खसी खाने कार्यक्रम भइरहेछ। वर्ष र दिनको दसैँ र आयो भने जस्तो हामीलाई अलिक छिटो दसैँ लागेको छ यसपालि होइन।
हजुर,
यो खसीको मासु र भात टन्न खाएर झ्यापै सुत्दिने।
दसैँ अगाडि
स्याप स्याप आउने यार।
यो चाहिँ पुच्छर हो दाइ, यो चाहिँ
यो चाहिँ यसलाई पुच्छुर भनेर भन्छ।
पहिला सिङ भन्थ्यो, अहिले पुच्छर भन्न थाले।
यो पुच्छर चाहिँ खान्छ कि खाँदैन?
यो दुरुपट्टि पुच्छुर
अब चाहिँ गाइस खसी
जाँगर गरेपछि उहाँ जाँगर गरेर आइयो नि त हामी।
अब चाहिँ खसीको
जोसाउने फेरि जोसाउँदैन।
भुत्ला निकालेर सकिन आँटेको छ गाइस।
त्यो डाइलग आउँछ भने हामीले थाहा पाएको।
बाल्दा होइन दाइ, गरा दाइ, बाल्दा पनि सँगै हुनुहुन्थ्यो, सोधे हुन्छ।
के अरे?
तल गर्दाखेरि
यो हाँसा मजाकका कुरा हो नि होइन?
तपाईँ माथि आएर बिग्रेको छ क्या त्यसो?
दाइ, अनि हजुरको अनुभव के कस्तो भइरहेछ अहिलेसम्म?
म त हेर न, कामको काम, फुर्सदै छैन यार, बोल्ने फुर्सदै छैन। अहिले म अलिक बिजी छु है।
है।
अर्कोचोटि कुरो गरौँ ल।
अर्कोचोटि म त पछाको पछाकै गर्छु।
यता खोल्यो, यता लगायो भने मेरो हातै छुटिरहेको छ, खोल्नु त साथी हो, हातै छुटिरहेको। भन्ने भाँडो त्यहाँ छ, फेरि माटो गोबर ल्यायो।
नेपाली बल झल्क्यो है। भान्जालाई पनि कसले रातो सिन्दुर दलिदिएको रहेछ है, रातै देखेको छ नि।
हो र?
अँ, Alright guys.
भिडियोमा यसरी हाल्छ, केटी हाँस्छ, मुखमा यसरी हाल्छ।
अँ, कुखुराको।
अलिअलि त लाग्यो नि त।
काका के छ? नो के छ? कस्तो भाषाको समस्या भयो है काकासँग, नेपाली बोल्छु म बुझ्दैन।
हो, कडा कडा।
अच्छा, ¿cómo estás?
¿Cómo está?
Bien.
Bien.
Muy bien.
Sí. Eso es lo que más hay. Tú estás así. Más mujeres que hombres hay.
अब हो त, भान्जा कति अब।
Oye, más mujeres.
Es more girls than boys.
Más mujeres que hombres hay.
Es more girls.
लगभग हाम्रो खसी तयारी हुने अवस्थामा छ। एउटा युट्युबर फेरि उताबाट नि हामीले राखेका छौँ, दुईवटा क्यामेराबाट खिच्दैछौँ हामी चाहिँ।
दाइले मलाई पैसा दिएर राख्नुहुन्छ।
अँ।
छुट्टै छुट्टै क्यामेराम्यान।
यस्तो छ सर, ठाउँ चाहिँ अलिक फोहोर फोहोर हो यहाँ चाहिँ, अलिक सफा चाहिँ भएन। मेरो अलिकति औँला पनि पोल्यो यार आज ग्यासले, यहाँ यो पोलेको छ। हाम्रो तिलक दाइ चाहिँ पुरा कान कनाउँदै हुनुहुन्छ, कान अलिक चिलाएको रहेछ दाइ।
चिला रहेछ यस्तो।
खतरा खेलाडी।
पोयो।
पोयो।
पिकान्ते पोयो।
पिकान्ते पोयो।
के भन्छ त्यसले? खसी is almost done.
Almost. What are you doing, bro?
पोयो।
बाख्रालाई के भन्छ?
बाख्रालाई के भन्छ?
गोट।
होइन होइन, उसमा के?
स्पेनिसमा।
स्पेनिसमा।
है? म्या।
सबैले पोयो म्या म्या पोयो। गाइस, हाम्रो चाहिँ काम सकियो, सबै मासु सासु प्याकिङ गरेर सक्यो। अब हिसाब गर्दैछौँ हामी यहाँ। हजुर, पैसो निकाल्नु कति भयो अरे हिसाब गरेँ?
पैसो पैसो पैसो।
¿Cuánto, amiga?
Veinte cinco sesenta Sesenta cinco, veinte sesenta cinco.
65.
त्यति भयो अरे, कति हो त्यो भनेर थाहा छैन फेरि। बेन्ते भनेको 20 हो भन्ने मात्रै थाहा छ।
20, 65.
30, 25.
मासु सबै रेडी भइसक्यो, अब यहाँबाट हिसाब गरेर हामी गइहाल्छौँ।
Happy? Happy.
No, es Business, Mr.
No happy?
George, no, no me.
काका, काका।
Hermano.
खुसी हुनुभयो काका?
Adiós.
Ah, Adiós.
Que viaje bien.
यसले त जहाँ म खुसी भइन भने।
Hasta más tarde.
Hasta más tarde. Hasta el otro año.
Ah.
Hasta el otro.
No cerveza. Trabajo finito.
¿No?
Trabajo finito.
¿A dónde?
Mucho trabajo.
Mucho trabajo, poquito dinero.
Exactamente. Dilo duro.
Okay.
See you guys.
350 बढी।
ल कोचेम है, अलिक गाडी सानो छ यार, यतातिर मिलेर बसौँ।
ठाउँ सानो छ, कोचिनु पर्छ।
मासुको झझल्कोले जसरी गए पनि घर पुग्नु पर्यो, त्यति भए भइहाल्यो।
मासु चाहिँ खानु पर्यो है गएर, मेन कुरा फ्रेसमै खानु पर्यो।
मासु चाहिँ
अहिले फ्रिजमा राखे त फेरि
फ्रेसमै खानु पऱ्यो।
सधैँ खाइरहेकै हो नि फ्रिजमा राख।
All right, buddy.
Finally खसी आइपुग्यो।
ल गाइस, आइपुग्यो आइपुग्यो मामा।
खसी आउँदा कस्तो लागिरहेछ?
ठिक छ मामा।
फाइनली घरमा आइपुग्यो।
फाइनल्ली।
खसी, टमाटर, कागती सब ल्याएको छ हौ।
दसैँ लाग्यो यार त।
ल अब चट्ट भान्जाले यस्तो मिठो बनाउनुहुन्छ, त्यहाँबाट सरसर बनाएर यस्तो सरप सरप खाएर सुतिहाल्ने हो।
तर भयो नि हाम्रो माइल दाइले।
कहाँबाट चुली गयो बढी?
यो अहिले मिल्दैन, भित्र आधा देखाउँछु है।
कहाँबाट चुने अहिले? ल लागौँ लागौँ।
पकाएको पनि बिचार्नु पऱ्यो नि।
औ मासुले आकार ल्याउँदैछ है यहाँ।
खै यता।
यस्तो यस्तो कुकहरूले बनाएको मासु चाहिँ एकदम फेरि म फेरि खाउँ खाउँ लाग्ने, खाना बनाउने फेरि
खाउँ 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 भन्छ।
खाना आयो मामा।
एकदम कडा।
मामा त भात पाएन।
हो भान्जा पाक्दैछ, मासुले आकार ल्याउँदैछ भर्खर। के नुहाइ सकेर आएको भान्जा? ल हाम्रो खाना रेडी, मासु भात। अघि छुइ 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 गरे गरे गर्दै आएको त।
ठिक छ भाइलाई।
औ
ठिक ठिकै माने मैले त
मामा नुन चाख्नुहोस् ल।
सधैँ
ओहो, अलराइट भान्जा। ल मासु भात होइन चक्क।
हो नि है। ए आम्मा,
खोइ त चुवाको, खोइ त अहिले चुहाउँछु यहाँबाट भन्नुहुन्थ्यो नि त, अलि झोल पुगेन कि।
यो अलि यो झोल पुगेन।
Nepali food very good.
Very good.
ल मासु भात।
मासु भात।
मासु भात सुप।
अलराइट, ल मेरो पनि यहाँ छ, चट्ट मिठो गरी खाने। ह्याप्पी दशैं सबैजनालाई।